हामीले बुझेका छौँ पीडा के हो। हामी आफै पनि कहिले जेल, कहिले नेल, कहिले भूमिगत, विभिन्न प्रकारका अप्ठ्याराहरू, हाम्रा साथीहरू मारिएको कुराहरू हामीले देखेका छौँ। यी सबै कुरा देखेर भोगेर आएका छौँ। पीडा कस्तो हुन्छ हामीले थाहा पाएका छौँ। आफै नमारिए पनि हाम्रा नजिकका साथीहरू हाम्रा आँखा अगाडि मारिएका हामीले देखेका छौँ। उहाँहरूको पारिवारिक स्थिति, उहाँहरूको परिवारले भोग्नु परेका पीडा, ती कुरा पनि हामीले देखेका भोगेका छौँ। त्यसकारण द्वन्द्व पीडित दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, शान्ति प्रक्रियालाई अन्तिम रूप दिँदा वा सत्य निरूपण तथा मेलमिलाप आयोग गर्दा आयोगले काम गरेर निष्कर्ष निकालेर यसलाई अन्तिम निष्कर्षमा पुर्याउँदा पीडितहरूलाई न्याय दिएर, यो ट्रान्जिसनल जस्टिसको समय भनिन्छ यसलाई, यो सङ्क्रमणकालीन न्यायको समय भनिन्छ। सङ्क्रमणकालीन या अन्त्यकालीन यो द्वन्द्वको अन्त्य गर्ने समयको कुनै पीडा दिने होइन, न्याय दिने कुरा हो। यो सङ्क्रमणकालीन न्यायको कुरा हो। त्यसकारण तपाईँहरूलाई न्याय दिनका लागि यी आयोगहरू बन्ने र तपाईँहरूलाई न्याय दिइन्छ।